नमस्कार, क्यापिटल टेलिभिजनको प्रस्तुति क्यापिटल कोभिड–19 विशेषमा स्वागत छ। म प्रतीक नेउपाने। सुरु गरौँ कोरोना भाइरस कोभिड–19 को सङ्क्रमण र यसको आजसम्मको अवस्थाका प्रमुख खबरहरू। पछिल्लो 24 घण्टामा देशभर थप 782 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा 5706 जनामा PCR परीक्षण गर्दा सो सङ्ख्यामा कोरोना पुष्टि भएको हो। यससहित हालसम्म सङ्क्रमित हुनेको कुल सङ्ख्या 2,52,474 पुगेको छ। पछिल्लो 24 घण्टामा 1029 जना निको भएर घर फर्किएका छन्। यो सहित कोरोनाबाट निको हुनेको सङ्ख्या 2,41,392 पुगेको छ। त्यस्तै यसको सङ्क्रमणबाट थप 16 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 1765 पुगेको छ। स्वास्थ्य सामग्री खरिद प्रक्रियामा अनियमितता भएको संसदीय समितिले निष्कर्ष निकालेको छ। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले ओम्नी मार्फत खरिद गरेको स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको निष्कर्ष निकाल्दै खरिद प्रक्रियामा संलग्नहरूलाई कारबाही गर्न निर्देशन दिएको छ। समितिले सामग्री खरिदमा प्रचलित कानुन र प्रक्रिया मिचेको समेत निष्कर्ष निकालेको छ। समितिले बजारमा तोकिएको भन्दा बढी मूल्यमा खरिद गरी भ्रष्टाचार भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई थप अनुसन्धान गरी मुद्दा चलाउन पनि निर्देशन दिएको समितिका सचिव रोजनाथ पाण्डेले जानकारी दिनुभएको छ। समितिको बैठकमा स्वास्थ्य मन्त्री ढकालले ओम्नी समूहलाई राज्यकोषबाट एक पैसा नदिएको र ओम्नीको धरोटी समेत जफत गरी राज्यकोषमा दाखिला गरेको बताउनु भएको छ। नियत खराब नभएको भन्दै अनियमिततामा संलग्नलाई कारबाहीका लागि आफ्नो पनि साथ रहने उहाँले बताउनु भएको छ। त्यस्तै मन्त्री ढकालले सार्वजनिक खरिदको अनुगमन कार्यालयले स्वास्थ्य सामग्री खरिदमा औल्याएको कमजोरीबारे आफूलाई थाहा नभएको पनि बताउनुभयो। बैठकमा सांसदहरूले कोरोनाका महामारीका बीच चर्को मूल्यमा स्वास्थ्य सामग्री खरिद गर्ने जिम्मा ओम्नीलाई दिनुको कारण सोधेका थिए। आइएमई ग्रुपले विदेशमा कोरोनाबाट ज्यान गुमाएका मृतकका परिवारलाई आइएमई भरोसा कोषको रकम वितरण गरेको छ। शुक्रबार काठमाडौँमा आइएमई ग्रुपका अध्यक्ष समेत रहेका उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकाल र ग्रुपका प्रबन्ध निर्देशक हेमराज ढकालले संयुक्त रूपमा रकम वितरण सुरु गरेका हुन्। कामदारको रूपमा विदेश पुगेका मृतकका परिवारमध्ये काठमाडौँमा उपलब्ध 7 परिवारलाई आइएमई भरोसा कोषको रकम हस्तान्तरण गरिएको छ। शुक्रबार सहयोग रकम पाउनेमा कोरोनाको कारण साउदी अरबमा मृत्यु भएका 5 जनाको परिवार र बहराइनमा 1 जना, त्यस्तै कतारमा मृत्यु भएका 1 जनाको परिवार रहेका छन्। सबैले प्रति परिवार 50,000 रुपियाँका दरले भरोसा कोषबाट रकम पाएका छन्। आइएमईले 2076 साल पुस 16 गतेदेखि 2077 असोज 30 गतेसम्म कोरोनाको कारण विदेशमा मृत्यु भएका परिवारलाई आवेदन दिन आह्वान गरेको थियो। यस अवधिमा कुल 81वटा आवेदन परेको थियो। आगामी पुस मसान्तभित्र सबै परिवारलाई सहयोग रकम हस्तान्तरण गरिने आइएमई ग्रुपले बताएको छ। कोरोना भाइरसको महामारीले नेपालसहित 34 देशलाई लगाएको प्रतिबन्ध कुवेतले हटाउने भएको छ। कुवेतको नागरिक उड्डयन महानिर्देशनालयले कुवेतमा सञ्चालित सबै विमान कम्पनीहरूलाई एक परिपत्र जारी गर्दै प्रतिबन्धित देशहरूको उडान आगामी जनवरी 21बाट सुरु गर्न अनुरोध गरेको छ। महामारीपछि कुवेतले नेपालसहित भारत, बङ्गलादेश, श्रीलङ्का, फिलिपिन्स लगायतका 34 मुलुकबाट सिधा हवाई उडान सुचारू गर्न सम्बन्धित विमान कम्पनीहरूलाई अनुरोध गरेको नागरिक उड्डयन महानिर्देशनालयलाई उद्धृत गर्दै अरब टाइम्सले जनाएको छ। कोरोनाले नेपाल कुवेत सिधा हवाई उडान नहुँदा बिदामा नेपाल गएका हजारौं नेपाली कामदारहरू चर्को मूल्यमा हवाई टिकट खरिद गरी दुबई हुँदै 14 दिन क्वारेन्टिनमा बसेर कुवेत प्रवेश गर्दै आएका छन्। यसरी कुवेत पुग्दा 1,50,000देखि 2 लाखसम्म खर्च हुने गरेको नेपाली कामदारहरूले बताएका छन्। कुवेत सरकारको यो निर्णयसँगै कुवेतबाट नेपाल जाने तथा नेपालबाट कुवेत प्रवेश गर्ने नेपाली कामदारहरूलाई ठूलो राहत हुनेछ। कुवेत जानेले कोरोना नेगेटिभ भएको प्रमाणपत्र भने अनिवार्य पेश गर्नुपर्ने जनाइएको छ। हौस् त, क्यापिटल कोभिड–19 विशेष अहिलेलाई यति नै। सूचना, मनोरञ्जन र समाचारका लागि क्यापिटल टिभी हेर्दै गर्नुहोला। नमस्कार।